चर्चा पशुपति शर्माको गीतकै छ। शर्मा स्वयम्ले गल्ती स्वीकार्दै यु–ट्युबबाट गीत हटाए पनि त्यसलाई राजनीतिक हतियार बनाउने प्रयास जारी छ। हुँदा हुँदा प्रमुख प्रतिपक्ष दलले समेत सरकारले वाक स्वतन्त्रताको रक्षा गर्न नसकेको आरोप लगाउँदै एउटा गीतले पनि थरर काम्ने दुई तिहाइको कस्तो बलियो सरकार भन्ने प्रश्न गरेको छ। कंग्रेसको यही प्रश्न आजको बाइट अफ the डेमा।
कति बलियो होला दुई तिहाईको सरकार, एउटा गीतले पनि थरर काम्ने। बस यति भन्नु छ। अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा सरकार गम्भीर रहेन। सरकार आफैले कहीँ हस्तक्षेप गरेर यु–ट्युबबाट हटायो, सरकार आफैले हटाउनलाई कुनै चेतावनीको विज्ञप्ति दियो, मेरो आशय आरोप बिल्कुल होइन। तर मुलुकमा जे प्रकारको वातावरण थियो, एउटा गायकले गीत प्रस्तुत गर्दै गर्दा त्यो गीतलाई प्रस्तुति गरिरहँदै गर्दा आलोचित या प्रशंसित हुन पाउने उसको नैसर्गिक अधिकारको रक्षा राज्यले गर्न सकेन।